नर्दर्न आयरल्यान्डदेखि इस्टमा माल्टासम्म दर्जनौँ राष्ट्रहरूबाट भेला हुनुभएको छ। आदरणीय प्रभुका सेवक सेविकाहरू, दासदासी, छोराछोरीहरू, यहाँहरूलाई हामी युएसएमा बसेको नेपाली भाषी मण्डलीहरूबाट जय मसीह भन्छौँ, प्रेम गर्छौँ। सङ्गति गर्नका निम्ति अनि प्रार्थना गर्नका निम्ति मात्रै भए पनि उपस्थित भएका छौँ। सम्झिँदाखेरि हामीभन्दा तपाईँहरू धेरै बृहत्तर रूपमा वृद्धि हुनुभएको छ। भौगोलिक तौरमा मण्डलीको हिसाबले तपाईँहरूको बृहत् क्षेत्र छ सेवकाई गर्ने। प्रभुलाई महिमा भएको होस्। र आज तपाईँहरूको समक्षमा अनि भरे पनि दुईवटा सेसन म ल्याउँदैछु। यो सेसनबाट मात्रै तपाईँहरूले सम्पूर्ण कुराहरू बुझ्नुहुने छैन। दोस्रो सेसन यसको कन्टिन्युएसन जानेछ। अलिकता अभ्यस्ततामा हामी जानेछौँ, प्र्याक्टिकल एस्पेक्टमा जानेछौँ। आज हाम्रो अस्तित्व र हाम्रो उद्देश्य, यो देशहरूमा हामी किन छौँ, यी परदेशी जीवन किन जिइरहेका छौँ, यो अप्रवासी जीवन किन जिइरहेका छौँ, प्रदेशमा छौँ। हाम्रो जन्मथलो एउटा थियो, तर कर्मथलो हामीले अर्कै देशलाई बनाइरहेको अवस्थामा बाइबलले के भन्छ, तपाईँ र मेरो अस्तित्व र उद्देश्य के छ, किन हामी यहाँ त्यत्तिकै एक्सिडेन्टली यी देशहरूमा तपाईँ र म छैनौँ? हामी युएसएमा छौँ, तपाईँहरू यस देशमा हुनुहुन्छ। अकस्मात दुर्घटनावश तपाईँहरू हुनुहुन्न, परमेश्वरको सेन्ट्रल प्लानमा हुनुहुन्छ प्रिय। त्यो कुरा म बाइबल धर्मशास्त्रबाट उजागर गर्नको निम्ति तपाईँहरूको समक्षमा उपस्थित छु। सर्वप्रथम म एउटा खण्ड पढ्छु, प्रेरित 17 अध्यायको 26, 27, 28 पद। प्रेरित 17को 26, 27 र 28 पद तपाईँहरूको समक्षमा म पढ्दैछु। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेट्टाउलान् कि भन्ने आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूको आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय नै उहाँकै सन्तान हौँ। यूहन्ना 1को 12 पद अनुसार जो कोहीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, तिनीहरूले सन्तान हुने हक र अधिकार पाएका छन्। अनि माथि हेऱ्यौँ भने प्रत्येकजनालाई परमेश्वरले धरतीको धरातलमा जाति जातिको रूपमा बनाउनु भयो, आफ्नो भाषा र संस्कृति दिनुभयो, तर तिनीहरूका निवासका अवधि तोकिदिनु भएको छ। भनेको हामीले प्रवास गर्ने, हामीले बसोबास गर्ने एउटा क्यालेन्डर, एउटा टाइम फ्रेम तोकिदिनु भएको छ र सीमा पनि तोकिदिनु भएको छ। जोग्राफिकल बाउन्ड्री, भौगोलिक सिमाना पनि तोकिदिनु भएको छ। प्रिय, तपाईँ र म आज 12, 13, 14वटा देशहरूबाट छौँ। अस्तित्वको हाम्रो सीमा अवधि तोकिदिनु भएको छ। मोशाले 40 वर्ष दरबारमा बिताए, अर्को 40 वर्ष मिद्यानको मरुभूमिमा बिताए, आफ्नो ससुराको भेडा चराउनका निम्ति। अर्को 40 वर्ष आफ्नो जाति हिब्रुजहरूलाई, इजरायलीहरूलाई मरुभूमिमा अगुवाई गर्न लैजान बिताए। मोशाको जीवनशैली, सेवकाई हामीले फर्मुलामा विचार गर्ने हो भने 40, 40, 40 भन्दा हुन्छ। 40, 40, 40 makes how much? 120, 120 वर्ष। तपाईँ र मेरो पनि जीवनकाल आज कल्पना गर्नुहोस्। भौगोलिक सिमानाको हिसाबले, उमेरको हकमा हामीले विचार गरौँ। मैले रफली विचार गर्दै थिएँ, 25 वर्ष भुटानमा, 25 वर्ष नेपालमा, 10 वर्ष हुन आँट्यो युएसएमा, नेक्स्ट इयर हुन्छ। यो 23 जुलाईमा ठ्याक्क 10औँ वर्ष, 9 वर्ष म प्रवेश गरेको युएसएमा हुनेछ। अझै 15 वर्ष बाँच्छु होला जस्तो लागेको छ, रोगले टिपेन भने है। 25 25 25 मोसाको जीवनशैलीबाट म अनुकरण गर्न चाहन्छु। कतिचोटि घमण्ड लाग्छ, भुटान खाएँ, इन्डिया खाएँ, नेपाल खाएँ, अमेरिका खाँदैछु, अझै प्रभुको अनुग्रहमा अझै 4-5वटा देश खान्छु। मैले गुगल गर्दै थिएँ, where can I migrate for the safest place? अनि गुगलले चाहिँ देखाउँदो रहेछ आइसल्यान्ड देखाउँदो रहेछ। तपाईँहरूले बुझेकै छ, आइसल्यान्ड पो आउनुपर्छ कि सेफेस्ट, पिसफुल, नर्वे भन्दा पनि अझै पिसफुल देश, सुरक्षित देश। अनि हामी मान्छेहरू माइग्रेट हुनका निम्ति बनाइएको। आजभोलि चर्चित गीत राई महिलाले गाउँै छोड्यो अरे होइन, सुन्नुभयो होला। त्यो गीतमा कथा पनि छ, रोदन पनि छ, यथार्थ पनि लुकेको छ। गाउँ त्यत्तिकै छोडेको होइन राई महिलाले है। हामी विश्वासीहरूले पनि यसो विचार गर्नुपर्छ। सांस्कृतिक सामाजिक हिसाबले पनि हामीले मान्छेको बसोबास, मान्छेको माइग्रेसन, मान्छेले किन एउटा देशदेखि अर्को देशमा गएर अप्रवासी जीवन जिउँछ, बसोबास किन गर्छ, र परमेश्वरको बृहत्तर अदेख हात त्यो व्यक्तिमा छ कि छैन, त्यो विचार गर्नुपर्छ। आजभोलि हामी सबैभन्दा डरलाग्दो भयानक मानव सङ्कटकालीन अवस्थाहरूबाट गुज्रिरहेका छौँ। भौतिक कुराको होइन, रुपियाँ पैसाको होइन प्रिय, मानव सङ्कटकालीन अवस्थाहरूबाट भएर गुज्रेका छौँ। यस्तो अवस्थामा मैले छोटो थिम राख्नुपर्ने, माइग्रेसन एन्ड मिसन राख्नुपर्ने थियो, तर लामो छ। Mission amidst the greatest humanitarian crisis of our times. हाम्रो जीवन अवधिको सबैभन्दा उच्चतम मानव सङ्कटकालीन अवस्थाबाट गुज्रेर गएका छौँ हामी, प्रिय, मानव सङ्कटकालीन अवस्थाहरूबाट। र हामीहरू इमिग्रेन्ट्सहरू हौँ, रेफ्युजी भने पनि, डायस्पोरामा बसेका नेपाली भने पनि हामी अप्रवासी मानिसहरू हौँ। यो बारे म तपाईँहरूलाई केही तथ्याङ्क परमेश्वरको धर्मशास्त्रबाटको आधारभूत सत्यताको बारेमा परमेश्वरले के बताउनुहुन्छ त्यो भन्न गइरहेको छु। धेरै रिसर्च र अध्ययन अनि प्रार्थना गरेर आएको छु। तपाईँहरूलाई र मलाई च्यालेन्ज गर्नुपर्छ। केही शब्द, केही भ्युज, केही दर्शन बोकेर तपाईँहरू यहाँबाट पर्सिको दिन जानुहोला। त्यत्तिकै होइन, भेटघाट त हामी गर्छौँ, जुमबाट पनि गर्थ्यौँ, तर परमेश्वरले तपाईँलाई र मलाई हाम्रो जीवनको उद्देश्य, अस्तित्व जान्नका निम्ति हामीलाई यहाँ ल्याउनु भएको छ। प्रिय, म विश्वास गर्छु, प्रार्थना गर्छु मनमा नै आत्मामा, तपाईँ र मैले एक एकजनाले हाम्रो अस्तित्व, हाम्रो existence, why am I existing in Norway for example, why am I existing and living in Italy, Denmark, त्यो जान्नुपर्छ। प्रभुको आवाज के छ, प्रभुको ठुलो हात, ठुलो अँगालो के छ, योजना के छ तपाईँ र मेरो जीवनमा, त्यो बुझ्नुपर्छ। र हाम्रो उद्देश्य के हो? त्यत्तिकै राम्रो सहुलियत देशमा, सुरक्षित देशमा बसोबास गर्दा मलाई आराम हुन्छ, मेरो छोराछोरी शाखा सन्तानलाई राम्रो हुन्छ, मेरो दर सन्तानलाई चाहिँ नि सुख चैन हुन्छ भनेर मात्रै होइन प्रिय। प्रभुको हात के छ पछाडिपट्टि, त्यो जान्नु अति आवश्यक छ। म छक्क पर्छु, उदेक पर्छु। म पनि सानो एउटा गाउँमा जन्मेको मान्छे है, हाफ प्यान्ट लगाएर कुदिहिँड्ने, गोठालो गरेर हिँड्ने मान्छे, टोइलेट थिएन, बाँसघारी कुद्नुपर्ने, गाउँभरिको कुकुर बोलाउँदै तै पनि बुझ्नुहुन्छ तपाईँहरू, पहाडमा बस्नु भएको छ भने बुझ्नुहुन्छ, चिलाउने घारी कुद्नु पर्थ्यो, कुकुर चैचै गर्दै तल आउनु पऱ्यो नि त है। त्यत्तिकै त बेवारिसी अवस्थामा छाड्नु भएन। जुक्का जुकाघारी, पोपिया, उडुस, चेप्टे, किर्ना, यी सबै पानी झरी, एउटा छाता हुन्थेन, मानेको पात, त्यति बेला असार साउनको कुरा, मानेको पात, भोर्लाको पात ओढेर चाहिँ नि जीवन गोठाला गर्नु पर्थ्यो। सुन्तलाबारी, बगैँचा, घर, खेती किसान। प्रभुले यो देशमा किन ल्याउनु भयो? मेरो आफ्नो अक्कलले, मेरो बुद्धिले, मेरो पहुँचले म यहाँ छु होइन। परमप्रभु परमेश्वरको ठुलो योजना छ। योजना छ भनेर मक्ख परेर बस्ने मात्र होइन फेरि। अब उसो मेरो कर्तव्य के हो त? एज अ चर्च, एज अ विश्वासी, हाम्रो कर्तव्य के हो त? प्रभुले किन चाहनुभयो? त्यो कुराहरू हेर्न गइरहेको छौँ। तर बिस्तारै तपाईँहरू मसँग हुनुहुनेछ। माइग्रेसनको हिसाबले भनेको बसाइँ सराई, आज कहीँको मान्छे, जहाँको मान्छे पनि बसाइँ सरेका छ, एक ठाउँदेखि अर्को ठाउँ बसाइँ सरेका छ। 2010सम्मको आँकडा अनुसार युएसएमा मात्रै 40 मिलियन मानिसहरू फोरेन बर्न मानिसहरू छन्। आज त अब अझै कति झन्डै 14 वर्ष बितेर गएछ। युएसएमा मात्रै 1 मिलियनमा 10 लाख हुन्छ भनेको मतलब 40 मिलियन, 40 इन्टु 10 गणना गर्नुहोला, आफै हिसाब गर्नुहोला। 40 मिलियन मानिसहरू त युएसमा बसोबास गर्ने, त्यो 2010को मात्रै, आज 24 हो। त्यहाँ जन्मेका मानिसहरू होइन, अन्तै कतै जन्मिएको मानिसहरू युएसएमा बसोबास गर्छ। यति धेरै सङ्ख्यामा मानिसहरू आवत जावत गर्छन् र बसोबास गर्छन्। प्रिय, अप्रवासमा चाहिँ नि आफ्नो जीवन धानिरहेका छ। त्यसमा तपाईँ र म पनि पर्छौँ। मैले भर्खरै नर्वे घुम्दै जाँदाखेरि एउटा विरोधाभासको साइनहरू देखेँ। इजरायल र प्यालेस्टाइनका सिग्नल्सहरू, साइन्सहरू विरोध गर्दो रहेछ। त्यहाँ लेखेको थियो, "I am not just number, I am not statistics." म तथ्याङ्कको एउटा सङ्ख्या मात्र होइन, मानिस हुँ। त्यसले मलाई टच गर्यो, मलाई स्ट्राइक गर्यो। मैले पास्टर भाइहरूलाई भनेँ, कतिजना नानीहरू हामीसँग डुल्न आउनुभएको थियो, मैले भनेँ, मैले क्याच गरेँ। यो तथ्याङ्कभित्र एउटा नम्बरमा हामी छौँ प्रिय। अहिले म अझै युरोपको पनि देखाउँछु है। त्यो नम्बरभित्र एउटा सङ्ख्या मात्रै तपाईँ हुनुहुन्न। तपाईँ र म परमेश्वरको प्रमुख, उहाँको इमेजमा बनिएको मानिसहरू हौँ, उहाँको स्वरूपमा बनिएका मानिस हौँ, उहाँको केन्द्रबिन्दुको योजनामा हामी छौँ, उहाँको सेन्ट्रल फोकल पोइन्ट, लेजर पोइन्टमा हामी छौँ। प्रिय, तपाईँ र मेरो अस्तित्व, तपाईँ र मेरो भ्याल्यु, महत्त्व परमेश्वरको नजरमा बृहत्तर बढी छ प्रिय। Not just a सङ्ख्या, एउटा नम्बर मात्र होइन, एउटा तथ्याङ्क मात्र होइन, तर बुझाउनु पर्दा, बुझ्नु पर्दाखेरि सङ्ख्यामा हामी बुझ्छौँ। 53% ल्याटिन अमेरिकामा र क्यारेबियन कन्ट्रिजतिर जन्मिएका मानिसहरू युएसमा बसोबास गर्छन्। 53%, विचार गर्नुहोस्। अबको 2050, 2024 हो यो, अहिले 2050मा अमेरिकामा तिनवटा सेगमेन्ट्स हुन्छ पपुलेसनको। एक थरी गोराहरू 35%, कालाहरू अफ्रिकन अमेरिकनहरू 35%, अरू एसियन मुलुकका र अरू अप्रवासीहरू 35%। त्यत्तिकै अप्रवासी मानिसहरूलाई बसोबास गर्न ल्याउँदैन, उहाँहरूको पनि सरकारको उनीहरूको क्यालकुलेसन हुन्छ। कुनै पनि जातिको, धर्मको र रङभेदको, कुनै पनि रङ बोकेको छालाका मानिसहरूको हाबी मुहाबी चल्दैन। अबको 2050 सालमा अमेरिकामा इक्वल हुन्छ। 35% or so, 37% or so something Asian, South American हुन्छ। 35%, कसैको मेजोरिटी पुग्दैन। प्रिय, परमेश्वरले त्यो डाइनामिकमा, त्यो डिएनएमा परमेश्वरले हामीलाई राख्दै हुनुहुन्छ। Great days are ahead of us. परमेश्वरले महान महान दिनहरू, वर्षहरू हाम्रो लागि राखिदिनु भएको छ। 28% मानिसहरू एसियनहरू छन्, 12% युरोपबाट गएका छन्, युरोपबाट पनि मान्छेहरू यही अमेरिकामा माइग्रेट हुन्छ। 7% अरू देश, अरू राष्ट्र, अरू रिजन क्षेत्रहरूबाट आएका छन्। अर्को snapshot of global migration. International migrants worldwide around amounted to 323 million people in 2013. 2013सम्ममा करिबन 323 मिलियन मानिसहरू एका देशदेखि अर्को देश आप्रवास गर्न गइरहेका छन्। परमेश्वरको हात, मिसनको मौका, अपर्च्युनिटी हामीले यहाँ विचार गर्नुपर्ने हुन्छ। त्यत्तिका धेरै मानिसहरू एउटा देशदेखि अर्को देशमा सलबलाउँछन्। तपाईँ र म पनि एक दिन सलबलाएका थियौँ। आफ्नो तकिया, आफ्नो ओछ्यान, आफ्नो बेड छोडेर, आफ्नो घर दैलो, आफ्नो आँगन छोडेर हामी कहाँ छौँ हामीले विचार गर्नुहोस्। यो सङ्ख्यामा तपाईँ र म पर्छौँ। तर म फेरि भन्छु, तपाईँ र म सङ्ख्या मात्रै होइनौँ, नम्बर स्ट्याटिस्टिक्सको पर्सेन्टेज मात्रै होइनौँ। We are created in the image of God. परमेश्वरको स्वरूपमा बनिएका आफ्नै आँखाका नानी सरह यूहन्ना 1:12 पद अनुसार उहाँको सन्तानहरू हौँ। How valuable we are. तपाईँ र म कति महत्त्वपूर्ण छौँ प्रिय। हामी जान्दैनौँ होला, हामी पढेका छैनौँ होला, डजन्ट म्याटर। तर परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको लेजर पोइन्टमा, फोकल पोइन्टमा we are very valuable. आमेन। यो सङ्ख्या मात्र होइन, यो सङ्ख्याभित्र तपाईँ र मेरो गणना छ। आज संसारको मान्छे 34% युरोपमा आइरहेको छ। अब म आउँदैछु बिस्तारै। तपाईँहरू युरोपमा हुनुहुन्छ, from Northern Ireland to east south माल्टासम्म यो क्षेत्रमा मानिसहरूको बुइँचो आइरहेको छ। म चित्रबाट पनि देखाउँछु अहिले भरे, लेटेस्ट तथ्याङ्क। 34% युरोपमा अप्रवासी मानिसहरू अन्यत्रबाट आइरहेको छ। You know this. हो, राष्ट्रहरूले आफ्नो कानुनी हक र अधिकारमा सिमाना रोक्दैछ, पोलिसीहरू चेन्ज गर्दैछ लिगली, that is there. तर परमेश्वरको राज्यमा मानिसहरू कसरी सलबलाएका छन्? Behind the blanket, underneath the blanket, underneath the plan of God. परमेश्वरको योजनाको ब्ल्याङ्केटभित्र मानिसहरू कसरी सलबलाइरहेका छन्? तपाईँहरू रेडी हुनुपर्छ युरोपियन मूलका नेपाली भाषी मण्डलीहरू, किनभने संसारको सबैभन्दा ठुलो उच्चतम प्रतिशत मानिसहरू यी दिनहरूमा अमेरिका होइन, युरोपमा आउँदैछ। हामीले त हालेलुया भन्नुपर्छ, किन भन्ने? म आइहालेँ, मेरो परिवार आइगयो, तिमीहरू उतै दुःख पाओ, होइन? मैले मात्रै चयन गर्नुपर्छ होइन, हामी नेपाली मात्रै बसोबास गर्नुपर्छ, अफ्रिकी मुलुकका मानिसहरू नआओ, तिमीहरू उतै उतै बस, मेरो मौकामा मौका पाइहालेँ, आइहालेँ, छोराछोरी तानिहालेँ, मलाई त चाहिन्छ होइन। प्रिय, अझै आउँदैछ मानिसहरू। You cannot stop them. यहाँको गभर्मेन्टले स्टप गर्न सक्दैन। प्रभुको हात, म साँच्चै नै भन्छु, परमेश्वरको हात छ। जस्तो सुकै कडा कानुन ल्याउनु, स्टप हुँदैन। प्रभुको इच्छा र योजना अर्कै छ, अर्कै छ प्रिय। 23% मानिसहरू North America, including Canada, North America भन्दाखेरि युएसए एन्ड क्यानाडामा आइरहेको छ। 28% मानिसहरू अन्यत्रबाट एसियामा पनि सरेको छ। एसियामा पनि धनी राष्ट्रहरू छ, सिङ्गापुर जस्तो देशहरू, हङकङ जस्तो देशहरू, इभन चाइना जस्तो देशहरूमा, जापान जस्तो देशहरूमा मानिसहरू अन्यत्रबाट माइग्रेट भएर बसोबास गर्न गइरहेको छ। इभन हाम्रै नेपाली मूलका मानिसहरू जापानमा धेरै गएका छन्, सिङ्गापुरमा गएका छन्, हङकङमा जाने आइडी पाउने रहर र इच्छाहरू, आकाङ्क्षाहरू त्यत्तिकै छ प्रिय। 9% अफ्रिकी मुलुकहरूमा पनि जाँदैछ। अफ्रिका त गरिब छ नभन्नुहोस्, धनी धनी राष्ट्रहरू छ अफ्रिकामा, साउथ अफ्रिका, धनी धनी राष्ट्रहरू पनि छन् अफ्रिकामा। अफ्रिकामा पनि अमेरिकाबाट मुभ हुनेहरू, युरोपबाट मुभ हुने मानिसहरू छन्। मानिसहरूको चहल पहल, ट्राफिक, मान्छेको ट्राफिक धेरै बाक्लो छ प्रिय। It's complicated. हामीले सोच्दाखेरि कम्प्लिकेसन छ, गाह्रो छ, तर मानिसको चहल पहल, बसोबास धेरै छ। ल्याटिन अमेरिकामा पनि मानिसहरू बसोबास गर्न, अप्रवासी जीवन जिउनका निम्ति ब्राजिलतिर, उरुग्वेतिर गइरहेका छन् प्रिय। ओसनियातिर, ओसनिया स्टेट्सहरूमा, समुद्री तटीय देशहरूमा पनि मानिसहरू बसोबास गर्न गइरहेका छन्। अर्को positive aspect of global migration. Global माइग्रेसनको विश्वव्यापी अथवा भूमण्डली यो अप्रवासलाई विचार गर्दाखेरि मानिसहरू मूलत विकट गाउँबाट सहरतर्फ बसोबास गर्न जान्छन्। फ्रम रुरल टु अर्बन, सानो देशबाट धनी देश है, विपन्न राष्ट्रबाट सम्पन्न राष्ट्रतिर उन्मुख भइरहेका छन्। प्रिय, बसाइँ सराईका कुरा हामी भुटानी शरणार्थीले नै विचार गर्नुपर्छ। हामी कस्तो लोली थियौँ होइन, हामी धुलोमा थियौँ, क्याम्पमा थियौँ। एकैचोटि अमेरिका र युरोपको सफिस्टिकेटेड लाइफस्टाइल है। सुरु सुरुमा त गाडी किने भनेर फोटो हाल्नु मन पर्थ्यो। आजभोलि गाडी तिनवटा छ घरमा, तिनजना मान्छे, रहरै छैन, त्यो कर रहेछ कर। लाई फोटो के हाल्नु, गाडीको दुनियाँको छ वाक्क है, नागरिक निकाले के हाल्नु फोटो, लाज मर्दो। घर किन्यो के हाल्नु घरको फोटो, लाज मर्दो, दुनियाँको घर छ। हाम्रो लाइफस्टाइल के हुँदैछ भने त्यसरी परिवर्तन हुँदो रहेछ, हाम्रो मेन्टालिटी त्यसरी परिवर्तन हुँदो रहेछ। प्रिय मानिसहरू रुरलबाट अर्बन सेटअपमा है, विपन्नताबाट सम्पन्नतातर्फ उन्मुख भइरहेको छ। माइग्रेन्ट वर्कर्सहरूको अथवा अप्रवासी कामदारहरूको बसाइँ सराई गर्दै गर्दाखेरि आफ्नो जीवनशैली मात्रै हामीले सुधार्दैनौँ। पोजिटिभ एस्पेक्टमा आर्थिक रूपमा हामीले के गर्छौँ भने आफ्नो देश, आफ्नो परिवारलाई पनि रेमिटेन्स, रुपियाँ पैसाहरू हामी पठाउँछौँ, सुसम्पन्न गराउँछौँ। एक दिन मै हुँ, म धरानमा पढाउँथेँ, इटहरीमा आएर बस्थेँ। कस्तो मान्छे चाहिँ झापाबाट काठमाडौँ जान्छ अरे नि यो नाइट बसमा जस्तो लाग्थ्यो। नाइट बसमा चढ्नु पाए त कति धनी धनी मान्छे होला नि जस्तो लाग्थ्यो है। छक्क लाग्थ्यो। इटहरीमा बसेर हेर्थेँ म चोकमा, काठमाडौँबाट बिहानै नाइट बसहरू आउँथ्यो, 3 बजीतिर काठमाडौँ झापाबाट धरानबाट नाइट बसहरू जान्थ्यो। कस्तो धनी धनी मान्छे होला, कति लक्की होला उनीहरू, काठमाडौँतर्फ हेरेर नाइट बसमा चट्ट बसेर चाहिँ त्यो बोतलको कोक खाँदै गएको जस्तो लाग्थ्यो। म बिचरा है, म सानो स्कुलमा पढाउँथेँ, तर आज सफिस्टिकेटेड जेटमा चढेर हिँड्दा पनि घमण्ड आउँदैन। त्यो अब त्यो जीवनशैली परिवर्तन हुँदै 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 जाँदाखेरि है, प्रभुले कहाँदेखि कहाँ पुऱ्याउनु भयो। तर घमण्ड चाहिँ रत्तिभर छैन। फर्केर मात्रै रिफ्लेक्ट गर्छु, विचार गर्छु, मेरो इटहरीको चोकको सोच विचार, कस्ता मान्छेले कोक खाएको होला, गट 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 कोक खान्छ, पढाइको कति धनी होला भनेर क्या चाहिँ जस्तो लाग्थ्यो। आजभोलि कोक खाने कसोको न सुगर हुन्छ है, पर्सन्टेज, क्यालोरी पर्सन्टेज हेर्नुपर्छ, जिरो हो कि किसिम किसिमको छ नि त। अब कोक पनि है, डाइट हो कि अब रेगुलर टेस्ट हो कि है, please न, thank you very much भन्नुपर्छ। We are privileged है, we are privileged. तर घमण्ड गर्नु हुँदैन। म जहिले भन्छु, मेरो एउटा कालो प्यान्ट थियो झापामा रहँदाखेरि, टेकनाथ रिजल दाईलाई आन्दोलनमा सघाउँदाखेरि त्यो कालो प्यान्ट भुटानबाट भागेर आउँदाखेरि लगाएको। सोफाको कुर्सीमा बस्दाखेरि होसियारले बस्नु पर्ने, चाहे त छोडी पो हाल्छ कि, छोरा मान्छेको कहाँ फाट्छ प्यान्ट, पछाडिपट्टि चस्मा पो लगाइहाल्छ कि है, उठ्दा पनि होसियारले उठ्नुपर्ने। अब आज भने कालो सुट, हरियो सुट, तर घमण्ड छैन। किसिम किसिमको प्यान्ट, कटन जिन्स लाउने कि रेगुलर जिन्स लाउने कि सुटको लाउने कि, तर प्राइड चाहिँ छैन है। प्रभुलाई महिमा भएको घमण्ड चाहिँ छैन। के जस्तो लाग्दैन।
है, त्यस्तो अवस्थाबाट। Foreign workers remitted as an estimated $500 billion to their home countries. 2013सम्मको आँकडामा जेनरल्ली विश्वभरिका मानिसहरूले आफ्नो घर परिवारलाई पठाएको 500 बिलियन पैसा रेमिट गर्दो रहेछ। आर्थिक रूपले पनि धेरै ठुलो रकम हो है, अप्रवासीहरूको पैसाले। हामी नेपालमा भन्ने गर्छौँ, हाम्रो रेमिट्यान्सले बाँचेको देश भन्छौँ नि, साँच्चै नै हो, फाइदा छ। Who are migrating people? एउटा देशबाट अर्को देशमा माइग्रेट गर्ने मानिसहरूको एक नम्बरमा रेफ्युजिजहरू। Globally 35.8 million people are considered persons of concerns. वास्ता पुर्याउनु पर्ने मानिसहरू, ख्याल पुर्याउनु पर्ने मानिसहरू भनेर युएनएचसिआरले 35.8 मिलियन मानिसहरूलाई गणना गरेको छ। त्योभित्र हामी पनि पर्छौँ। 10.5 billion are refugees अहिलेसम्म, 2013सम्मको आँकडा अनुसार 10.5 मिलियन चाहिँ रेफ्युजी शरणार्थीहरू संसारमा छन्। हामी भुटानी शरणार्थी मात्रै होइन, विभिन्न देशका मानिसहरू छन्, अहिले म देखाउँछु। अनि उहाँहरू चाहिँ यी शरणार्थीहरू चाहिँ भायोलेन्स, आतङ्कको कारणले है, विविध वारको कारणले है, द्वन्द्वको कारणले, अनि देशभित्रै अनरेस्ट भएको कारणले, आतङ्क मच्चेको कारणले, युद्ध मच्चेको कारणले, झडप मचेको कारणले विस्थापित भएर अन्यत्र गएका मानिसहरू। इकोनोमिकली एक्टिभ माइग्रेन्ट्स, रेफ्युजीहरू मात्रै आउँदैन। माइग्रेन्ट्सहरू भन्ने बित्तिकै एक्टिभ इकोनोमिक माइग्रेन्ट्सहरू हुन्छ। आइएलओ भनेको इन्टरनेसनल लेबर अर्गनाइजेसनको तथ्याङ्क अनुसार 214 million people are active migrants आज। भनेको आफ्नो आर्थिक सुसम्पन्नता गर्न र गराउनका निम्ति विदेशिएका मानिसहरू, प्रवासमा बसोबास गर्ने मानिसहरू, त्यसमा पनि 50% दिदीबहिनी महिलाहरू छन् अनि सानातिना इन्टरप्रेन्योर्स, आफ्नो बिजनेस गर्नेहरू छन्। तपाईँ र म काहीँ न काहीँको क्याटेगोरीमा हामी पर्छौँ आज, एक्टिभ माइग्रेन्ट्स या रेफ्युजी या त बसाइँ सरेर आउने अथवा इन्टरनेसनल स्टुडेन्ट्स है, अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा हामी एक ठाउँदेखि अर्को ठाउँ, एउटा देशदेखि अर्को देशमा हामी पढ्न जान्छौँ। Dynamic components of contemporary globalization. International स्टुडेन्ट्सहरूको कारणले गर्दाखेरि आज ग्लोबलाइज्ड, डाइनामिक ग्लोबलाइजेसनको एउटा हिस्सा चाहिँ को भन्दाखेरि इन्टरनेसनल स्टुडेन्ट्सहरू। यहाँ नर्वेमा पनि धेरै नेपालबाट पढ्न आउनुभएको छ। You are so fortunate, you are so blessed that you are under dynamic कम्पोनेन्ट्समा तपाईँहरू पढ्नुहुन्छ, ग्लोबलाइजेसनको एउटा हिस्सा हुनुहुन्छ। इन्टरनेसनल ट्राभल र स्टडीको कारणले गर्दाखेरि हाम्रो मन, दिल, दिमागहरू, हाम्रो सोच विचारहरू खुल्ला हुन्छ। जति यात्रा गऱ्यौँ त्यति हामी बाटो हुन्छ। गाउँमै बसिरहने साथीभन्दा तपाईँहरूको दिल दिमाग उग्रिएको छ, तपाईँहरू एक्सपोज हुनुभएको छ। तपाईँ र म संसारमा एक्सपोज भएको छ। हामीमा धेरै नलेज छ, घमण्ड गर्नुपर्ने त छैन, तर अवश्य पनि हेरेर, देखेर, घुमेर हाम्रो के हुन्छ, हाम्रो एक्सपोजिसन बढ्छ, नलेज बढ्छ। अनि हामी चाहिँ even students, international students are the vehicles or the objects of God's grace. प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरू विद्यार्थीहरू जो अन्तर्राष्ट्रिय स्तरमा पढ्न आउनुभयो, you are the vehicle. तपाईँहरू परमेश्वरको अनुग्रहको साधन हुनुहुन्छ, परमेश्वरको अनुग्रह र प्रेमको साधन हुनुहुन्छ। तपाईँहरूमा परमेश्वरको प्रेम र अनुग्रह इम्बोडी गर्नुभएको छ, तपाईँले लिएर आउनुभएको छ। यहाँ आएर पनि परमेश्वरको राज्यमा तपाईँहरू खटिरहनु भएको छ। प्रभुलाई महिमा भएको छ। 15 दिन अगाडि क्यालिफोर्नियाको दुईवटा मण्डलीमा प्रचार गर्न म गएको थिएँ, मलाई बोलाइएको थियो।
एउटा सानो कोठामा छजनाहरू भेटेँ मैले, तर उनीहरू विश्वासी। कसरी आयो भाइ भन्दाखेरि, गुरुबा मलाई 16 महिना लाग्यो युएसए आउनु, 18 महिना लाग्यो म युएसए आउनु, म जेल परेँ, 6 महिना मलाई जेलमा राखियो, जेलबाट उन्मुक्ति पाएँ, अहिले मेरो इमिग्रेसनले मेरो अस्तित्वलाई फेल गराइदियो, तर म कोर्टमा फेरि एपिल गरेको छु, कोर्टमा म धाउनु परेको छ, सो that मैले सोसल सेक्युरिटी र वर्क पर्मिट पाउन सकौँ। 16 महिना 18 महिना हिँडेर, पानामाको जङ्गलबाट, ग्वाटेमालाबाट हिँडेर, जहाजबाट, घरि प्लेनमा, मोटरसाइकलमा, जिपमा, है, हरेक प्रकारको दुःख र झरी र बादल, डाकु, चोर, फटा, लुटाको हातबाट उम्कँदै उम्कँदै उम्कँदै, तर उनीहरू कोठामा बसेर है, अवैधानिक हिसाबमा इलिगली बसेर पनि परमेश्वरको सेवकाई गरिरहेको छ। I was really touched. मैले यसो सम्झेँ, यो पढिरहेको थिएँ, मैले यो विचार गरिरहेको थिएँ, surely this man of God is a vehicle or objects of God's grace. सबै कुरा त्यागे पनि प्रभुलाई त्यागेको छैन यो जवान भाइले। प्रदेशमा, प्रवासमा, 16 महिनाको यात्रामा, जेलमा, कोर्टमा जानु पर्दा पनि, कुनै पनि डकुमेन्टेसन्स आफूसँग नभए पनि, still God is with him. प्रभुलाई उनले अङ्गीकार गरेको थिए, अवलम्बन गरेको थिए आफूले पाएको विश्वासलाई। त्यहाँ म टच भएँ। I don't know legal illegal, I don't know, म न्याय गर्ने मान्छे होइन, तर whether he has Jesus or not त्यो चाहिँ म हेर्छु, प्रभु हुनुहुन्छ कि हुनुहुन्न यो व्यक्तिसँग। त्यो चाहिँ अचम्मको कुरा थियो प्रिय। अनि नोमेड्सहरू छ है, गोठालोहरू छ। इथोपियामा, मङ्गोलियामा, इभन केन्यामा एउटा मसाई भन्ने ट्राइब छ। उनीहरूको लागि कुनै पनि देशको सिमानाले छेक्दैन, रोक्दैन। उनीहरूको गाईबस्तु एउटा सिजनबाट अर्को सिजन, एउटा खर्कबाट अर्को खर्क चराउँदै लान्छ। कुनै त्यसको नागरिकताले, पासपोर्टले, छेका बाधा अडचनले उनीहरूलाई रोकथाम गर्दैन। हाम्रो राउटे जस्तो, कुन जिल्लाको भन्यो भने राउटेलाई के भन्नुहुन्छ? I don't know. हामी जिल्लासँग मतलब राख्दैनौँ, सरकारसँग मतलब राख्दैनौँ, राजा होस् कि प्रधानमन्त्री महिनै पछि फेरियोस् कि, नो म्याटर, ड्याम केयर राउटेलाई सुर्खेततिर होइन, उसलाई के मतलब? उनको न जमिन छ न नागरिकता पनि छैन। नागरिकता नभए पनि उनीहरूले गरी खाइरहेको छ, आफ्नो समुदाय छ। हिउँद बर्खा उनीहरूले आफ्नो चाहिने आफ्नो बस्ती माइग्रेट गरेर सारिरहेको हुन्छ। घरि सुर्खेत, घरि नेपालगञ्ज, घरि माथि दैलेखका जङ्गलहरू, जङ्गलको राजा हो है। नेपाल सरकारको वन मन्त्रालयले छेकेर थुनेर उनीहरूलाई साध्य छैन। राउटेहरूले नागरिकता लिनुपर्छ भन्ने ज्ञान पनि छैन, चाहिँदैन राउटेलाई नागरिकता। जहीँ पनि गइदिन्छ, जहीँ पनि बसिदिन्छ, जहीँ पनि तम्बु टाँगिदिन्छ आफ्नो परिवारको लागि सिजन अनुसार। त्यस्ता मानिसहरू पनि संसारमा आज विद्यमान छन् प्रिय, विद्यमान छन् अझै पनि त्यस्ता जातिहरू। हामीले प्रार्थना गर्नुपर्छ। मानिस जाति अचम्मको जाति, मान्छेको माइग्रेसन अचम्म प्रकारले हुन्छ प्रिय। स्याम जर्ज र मिरियम एडिनी भन्ने व्यक्तिले, धेरै जसो शिक्षा मैले यहाँबाट लिएको हुँ, रेफ्युजी डायस्पोरा भन्ने किताब तपाईँहरूले किन्नु होला, थोरै पर्छ एमाजोनबाट। Refugee in Diaspora, Missions Amid the Greatest Humanitarian Crisis of Our Times, दुईजना लेखकले अति बिब्लिकल पर्सपेक्टिभमा लेखेको छ। उहाँले भन्नुहुन्छ, रेफ्युजिज are God bearers, शरणार्थीहरू, अप्रवासीहरू, बसाइँ सर्ने मानिसहरू, उनीहरू चाहिँ थियोटोकोस। यो शब्द थियोटोकोस भन्ने, थियो भनेको चाहिँ परमेश्वर, टोकोस भनेको चाहिँ बियरर। वास्तवमा यो शब्द चाहिँ मरियमलाई चलाएको बाइबलमा, धर्मशास्त्रमा मरियमलाई चलाएको, किनभने कन्या मरियमले चाहिँ प्रभु येशू ख्रीष्टलाई बियर गरेको थिए, कन्सेप्ट गरेको थिए, 9 महिना पेटमा बोकेका थिए। परमेश्वरलाई, परमेश्वरको पुत्रलाई बोकेर हिँड्ने मानिस, मरियम अनि आजको अप्रवासीहरू पनि तपाईँ र म, त्यसै कारण तपाईँ र मैले आइडेन्टिफाई गर्नुपर्छ, तपाईँ र म पनि आज थियोटोकसहरू हौँ। हिजो पास्टरले भन्दै हुनुहुन्थ्यो, आगोबाट निकाल्ने मानिसहरू। अर्को भनाइमा हो भने परमेश्वर बोकेर हिँड्ने मानिसहरू हौँ। जहाँ जाउँ, Nepal, Denmark, Norway, USA, Ireland, जहाँसुकै, माल्टा, जहाँसुकै बस्नुहोस्, बट बियर क्राइस्ट, प्रभुलाई बोकेर हिँड्नुहोस्। मरियमलाई थियोटोकस भनिन्थ्यो। अनि यो दुईजना व्यक्तिले पनि यस पुस्तकमा यति साह्रो अनुसन्धान गरेर भनेको छ, रेफ्युजिज are God bearers. अबको आशा भरोसा भनेको चाहिँ अप्रवासी मण्डलीहरू हो। अहिलेको संसारमा आशाको मण्डली, भरोसाको मण्डली अप्रवासीहरूको मण्डली बन्छ। मैले पास्टरसँग कुरा गरेको थिएँ, यहाँको मण्डलीहरू सुकेर गइरहेको छ, ट्रेडिसनल भएको छ है। तर हामी अप्रवासीहरूको मण्डली भाइब्रेन्ट छौँ, भाइब्रेन्ट छौँ, ज्वलन्त छौँ, जोसिला छौँ। सुसमाचार प्रचार गर्नु, हाम्रो बिएमसी ठुल्ठुलो कन्फरेन्स हुन्छ। मैले पनि होस्ट गरेँ 2019मा। त्यहाँको गोरा पास्टरहरू छक्क पर्छ। उनीहरूको सङ्गतिमा सानो सानो बच्चा पनि आउँछ, जवान पनि आउँछ, बुढा बुढी मान्छे पनि आउँछ। अनि म आउँछ त, अनि हाम्रो त्यस्तै छ भन्छु के। उनीहरूकोमा त हुँदैन, बालबच्चाहरू हुँदैन, जवानहरू हुँदैन, कि त बुढाबुढी मात्रै कि त एडल्ट्सहरू मात्रै हुन्छ। हाम्रो त हर तरहको, हर क्याटेगोरीको मानिसहरू आउँछ। सानो बच्चा काखमा, सानो दुधे बालक बालिकाहरू, टडलर्सहरू, जवानहरू, वृद्धहरू सेवा सङ्गतिमा गुटु टुटु आएको देख्दाखेरि छक्क पर्छ, कस्तो खालको मण्डली। तर हाम्रो मण्डलीहरू चाहिँ लाइभली मण्डली हो। सानातिना झिना मसिना कुराहरू ढिलो चाँडो हुन्छ, don't worry. यहाँको आयोजक भाइहरू खानाहरू पुग्दैन, ढिला सुस्ती हुन्छ, don't worry, त्यो हुने कुरा हो। चुस्त दुरुस्त एकदम स्विच दबाउँदाखेरि ट्याक्कै हुनुपर्छ भन्ने छैन है। त्यत्रो एयरपोर्टहरू बन्द भयो संसारभरि, त्यस्तो सफिस्टिकेटेड एयरलाइन्सहरू बन्द भयो, डिले भयो, ब्याङ्क्सहरू आज बन्द छ। स्विच दबाउँदाखेरि केही कुरो हुँदैन, खानापिना पुगेन, सुत्नु अप्ठ्यारो भयो, हामी माइन्ड गर्दैनौँ। It is expected. यतिका धेरै भिडमा it is expected. यो आशा गरिएको, यो सोचिएको यस्तो हुन्छ, भुल गल्ती त्रुटि। तर हामी चाहिँ पिपल ओरिएन्टेड मानिसहरू हौँ, not just activity oriented, we are people oriented. मानिसमुखी, मानिसलाई केन्द्रबिन्दुमा राखेर सेवकाई गर्ने मानिस भएकोले मानिसमै हुन्छ गल्ती, मान्छेबाटै हुन्छ त्रुटि, भुल मान्छेबाटै हुन्छ प्रिय। अनि यो दुईजना लेखकले भनेको छ, refugees are God bearers, Theotokos, reviving the stagnant churches in Europe. Specifically युरोपलाई मध्यनजर राखेर लेखेको छ यो किताब। Please buy it. $10 पर्ला, के पर्ला, एउटा खाजा खाएर सिद्ध्याउँछौँ होइन। Please buy it. यदि अप्रवासी हुनुहुन्छ भने, रेफ्युजी मात्र होइन, अप्रवासी हुनुहुन्छ भने बाई it. म त मेरो झोलामा राख्छु, बिसाइड the Bible. मेरो चिनारी, मेरो पहिचान, फ्याट्ट खोलिहाल्छु, शङ्का लाग्यो भने त्यहाँ पढिहाल्छु, दुई चार लाइन, हौसला बढिहाल्छ, देखाइहाल्छ गोरालाई। भाषा आएन भने पनि है, यहाँ हेर मरेर पढ यहाँ, त्यो हो म यहाँ के जानेको छस् तैँले? कतिवटा देश खाएको छस्, कतिवटा भाषा आउँछ? 5वटा भाषा मलाई बोल्नु आउँछ, जोङ्खा आउँछ, लेख्नु आउँछ, पढ्नु आउँछ, बङ्गाली आउँछ, हिन्दी आउँछ, तँलाई आउँछ? जसले धेरै भाषा बोल्यो त्यो भयङ्कर हो अहिलेको संसारमा। नानीहरूले अघि यहाँ नर्वेजियन बोलिरहेको थियो, कतिले डेनिस बोलिरहेको थियो, सुनिरहेको थिएँ मैले इन्डाइरेक्टली है। लुथरले एक प्रकारले वाह भन्दै थिएँ है। नेपाली शब्द राम्रोसँगले फड्काल्न नसक्ने, उच्चारण गर्न नसक्ने पृष्ठभूमिका मानिसहरू उहाँ हामी है। हाम्रो छोराछोरीहरूले, हाम्रा नाता नातिनीहरूले कतिका अप्ठ्यारा अप्ठ्यारा भाषाहरू सिकेर यहाँ गरी खाइरहेछ। हामी प्रभुलाई महिमा दिन्छौँ। Thank God for all this exposure. यो एक्सपोजरको लागि प्रभुलाई धन्यवाद।
And being used by God in the same way that God has always operated through people. परमेश्वरले तपाईँहरूलाई हामीलाई युरोपमा चलाइरहनु भएको छ, because we are थियोटोकस, प्रभुलाई लिएर हिँड्ने मानिसहरू, प्रभुको साक्षी लिएर हिँड्ने मानिसहरू, प्रभुको ज्वलन्त उपस्थिति हामीसँग छ। We are bearer, we are carrier है। Chief problems of both international and internal migrants हो। हामीले समस्याहरू भोगेका छौँ। ह्युमन राइट्स भाइलेसन भयो हाम्रो जीवनमा। हिजो हाम्रो दाजु पिएससँग कुरा गरिरहेको थियौँ, पहिला पहिलाको आन्दोलनको कुराहरू गरिरहेको थियौँ, भुटानमा बसेर कामहरू गरेको, पढेको कुराहरू, पहिलाको विगतका कुराहरू सम्झिरहेका थियौँ। कति धेरै मान्छेहरू हामी चिन्दा रहेछौँ, उहाँले पनि मैले पनि भोगेका रहेछौँ सँगसँगै दुःख सुख। ह्युमन राइट्स हाम्रो भाइलेसन भयो, मानव अधिकार उल्लङ्घन भएको अवस्था थियो, अनि हामीलाई एक्सप्लोइट गरिदिएको थियो, दमन भएको थियो, हामीलाई लो वेजेस दिएको थियो। हामी भुटनिजहरूलाई थाहा छ, हामी बोङदौला झार्लाङ्गी जान्थ्यौँ, केही पनि सरकारले केही पनि दिँदैन थियो, आफ्नो चामल तुमल बोकेर हामी आफै जान्थ्यौँ। हाम्रो बाजे बाउहरू जान्थे, गाउँभरिको मानिसहरू जानुपर्ने झार्लाङ्गी बोङदौला जोङ्खामा फ्री अफ कस्टमा काम गर्ने, ला भनेको चाहिँ जोङ्खामा काम फ्रीमा गरिदिनु पर्ने सरकार। जब युएसएमा म आफ्नो गाडी ड्राइभ गर्छु 80 माइल्स पर आवरमा, सन अहिलेको लेटेस्ट फिचर गाडी, म सम्झिन्छु। दुःख गरेँ भुटानमा, पाइप ताने, बाटो खनियो, त्यहाँ गाडी त के साइकल कुदाउनु पाइएन, यहाँ आएर चाहिँ कुदाउनु पर्ने रहेछ। ए जिन्दगी, कस्तो अचम्म जिन्दगी। दुःख गर्ने, पसिना बगाउने मेरो बाउ बाजे काकाले दाजुले त्यहाँ है फ्रीमा झार्लाङ्गी दिनुपर्ने, यहाँ आएर चाहिँ अर्काले बनाएको बाटोमा चाहिँ 6 लेन 8 लेन बाटोमा चाहिँ गीत सुन्दै गाडी हाँक्नुपर्ने। प्रभु धन्यवाद, त्यो पसिना त्यो खेरो गएन। अचम्म छ, घमण्डको कुरा पनि होइन, सत्यतामा आधारित। एक्सप्लोइटेसन थियो, लो वेजेसहरू दिन्थ्यो, दिँदैन थियो, पोर वर्किङ कन्डिसन्स, माइग्रेन्ट्सहरूले अब पुवर वर्किङ कन्डिसन्समा काम गर्नुपर्छ, सुविधाजनक काम गर्ने थाकथलो हुँदैन, प्रिय अवस्था हुँदैन। कतिजना ट्राफिकिङमा पर्छौँ हामी, ट्राफिकिङमा पर्छौँ, हामीलाई किडन्याप गरिएको हुन्छ कतिजना रुपियाँ पैसाको अवसरमा है, सेक्सुअल एब्युज गरेको हुन्छ हाम्रो छोरीचेलीहरूलाई, भर्बल एब्युज हुन्छ है, हाम्रो माइग्रेन्ट्सहरूले सहनुपर्छ। अधेकमा अबोलमा यो बोलिने कुरा, भन्ने कुरा, हल्ला गर्ने कुरा होइन। हाम्रो छोरीचेलीहरूले यो प्रकारको शारीरिक वेदना पीडाहरू सहनुपर्ने हुन्छ, बोलीले या त छुवाइले है। कतिचोटि भाइलेन्सहरू हुन्छ, कतिचोटि आतङ्क मचिन्छ। हाम्रो सोसियल प्रोटेक्सनहरू छैन, सामाजिक सुरक्षा हामीसँग छैन त्यति। अनि विभिन्न दलहरू, ग्रुपहरू, समूहहरू खोल्नका निम्ति हामीलाई फ्रिडम छैन हो। यो सबै कुराहरू छ, डिस्क्रिमिनेसन छ है, हामीलाई हेला होचो छ, हामीलाई तिरस्कार छ, हामीलाई डर र त्रास र धम्की छ, जेनोफोबिया छ, एक प्रकारको धम्की आउँछ, साइलेन्स धम्की आउँछ काम गर्ने अवस्थामा, कमाउने अवस्थामा, हाम्रो आइडेन्टिटीको कारणले हामीलाई थ्रेट गरिन्छ। यो सबै समस्याहरू छ। तर के भन्छ भने चाइनिजमा एउटा भनाइ छ, यो क्राइसिस, यो सङ्कटबाट हामी गुज्रेर गएका छौँ। प्रवासमा रहँदा बस्दाखेरि हामी सङ्कटबाट भएर जानुपर्छ, कष्टकर जीवनबाट भएर हामी जान्छौँ। चाइनिज भाषामा क्राइसिसलाई दुईवटा शब्द, दुईवटा क्यारेक्टर कम्पोनेन्ट्सले बनिएको हुँदो रहेछ क्राइसिस भन्ने शब्द। एउटा चाहिँ हो डेन्जर, क्राइसिसमा, सङ्कटमा खतरा छ, जोखिम हुन्छ। तर अर्को चाइनिज भाषामा यो क्राइसिस शब्दलाई अर्को सेकेन्ड कम्पोनेन्ट चाहिँ के छ भने अपर्च्युनिटी भनेर लेखेको, अवसर, मौका।
क्राइसिस भनेको, सङ्कट भनेको चाहिँ जोखिम पनि छ in one hand, and on other hand हामीलाई के पनि छ, अपर्च्युनिटी पनि छ। हाम्रो जीवनलाई हामी अप्रवासी जीवन जिरहेका मानिसहरूले यो नभनौँ कि मलाई सङ्कट छ, मलाई दुःख छ, मलाई पीडा छ मात्रै नभनौँ, अर्को बाटोबाट हेरौँ कि मलाई अपर्च्युनिटी पनि छ, मैले मौका पाएँ भने मैले गर्न सक्छु, अवसर पाएँ भने मैले मेरो जीवन सुधार्न सक्छु, अवसर पाएँ भने प्रभुको सेवकाई गर्न सक्छु भन्ने हिम्मत तपाईँ र मैले लिनुपर्छ। क्राइसिसमा दुईवटा शब्द, danger plus opportunity. So you have danger, कहीँ पनि बसोबास गर्नको निम्ति हामीलाई जोखिमै छ है, कहीँ पनि आफ्नै थाकथलो, आफ्नै देशमा, आफ्नै गाउँमा पनि डेन्जर छ in one way or other. तर अर्को हातमा हामीलाई अवसर पनि छ, मौका पनि छ। प्रिय, त्यो मौका गुमाउनु हुँदैन है। विशेष गरिकन युरोपमा बस्ने साथीहरूको लागि ठ्याक्कै यो किताब तपाईँहरूसँग म्याच हुन्छ है। यो किताब यसो पढ्दै थिएँ, मैले किनेँ अनि यो प्रार्थना गरेर गर्दा कस्तो प्रभुको योजना होला, यो किताब चाहिँ ठ्याक्कै युरोपियन दाजुभाइलाई चाहिँ मेल खाने। त्यो पढ्नुभयो भने तपाईँलाई हाई सन्चो हुन्छ है। तपाईँको आफ्नो अस्तित्व, आफ्नो प्रभुको योजना, इच्छा यहाँबाट बुझ्न सक्नुहुन्छ। Full of insights as an immigrant worker, refugee भनौँ या स्टुडेन्ट्स भनौँ, इन्टरनेसनल what ever है। अर्को कुरा चाहिँ human displacement has always played a vital role in reshaping Christianity. यही स्याम जर्ज र मिरियम एडेनीले भन्दछ, ह्युमन डिस्प्लेसमेन्ट, जब मानिसहरू, हामी मानव जातिहरू एक ठाउँदेखि अर्को ठाउँ बसाइँ सरेर जान्छौँ अथवा विस्थापित हुन्छौँ। विस्थापित भएको त हो नि हामी, होइन? भुटानबाट इन्डिया, इन्डियाबाट नेपाल, नेपालबाट पनि यहाँ, तपाईँहरू पनि नेपालबाट यहाँ विस्थापित हुनुभयो, नोइङली अननोइङली, आफ्नो चोइसबाट होस् या त कुनै पनि अवस्थाबाट होस्, समयको खेल चक्रमा हामी विस्थापित हुन पुग्यौँ। तर human displacement has always played a vital role. हाम्रो क्रिस्चियनिटी, हाम्रो विश्वास, हाम्रो क्रिस्चियन समुदायमा, मण्डली जीवनशैलीमा चाहिँ डिस्प्लेसमेन्टले, मान्छेको बसाइँ सराइले ठुलो भूमिका प्ले गरेको छ। तर पोजिटिभ क्रिस्चियनिटी रिसेप गरेको छ। इतिहास पढ्नुहोस्, क्रिस्चियन इतिहास पढ्नु, मण्डली इतिहास पढ्नुहोस्, कुन मण्डली, कुन प्रभुको सन्तहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँ डिस्प्लेस भएका छैन। हामी जाने मण्डलीहरू हौँ। एउटा थलोमा बसेर ओथ्रा बस्ने मण्डली मानिसहरू होइन। ओथ्रा बसेर चाहिँ नि सेवकाई काम हुँदैन। प्रयोग हिँड्नुपर्छ, चल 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 पल गर्नुपर्छ, एक ठाउँ छोडेर अर्को ठाउँ जानै पर्छ, जानै पर्छ, हिँड्नुपर्छ, बसाइ सर्नै पर्छ। त्यो राईमालीले गाउँ छोड्नै पर्थ्यो, दुःख भयो, उसको त्यो पुर्ख्यौली पेसा विस्थापित भयो पुराना प्लास्टिकका है चिजबिजको कारणले। अझ सेकेन्ड पार्ट निकाल्छु भन्दैछ नवीन सुब्बाले। मैले चाहिँ सुझाव दिनु पऱ्यो भने हो निकाल्नुहोस्, तर पोजिटिभली निकाल्नुहोस्, वेदना र दुःखको कुरा नल्याउनुहोस्, राई माइलालाई फाइदा भयो भन्ने कुरा चाहिँ निकाल्नुहोस्। राई फार्म भन्ने हाम्रो ठुलो चर्चको चाहिँ नि अहिले गुगल गरेर हेर्नुहोस्, Rai farm one of the largest डल्ले खोर्सानी उत्पादन गर्ने, मकै उत्पादन। मैले लेखेको थिएँ, देश छोड्यो राई माइलाले, ऊ पनि माइलै रहेछ फेरि है, एकजना विश्वासी भाइ पनि। ऊ माइलाले गाउँ छोड्यो, देश छोड्यो, तर देशै छोडे पनि यहाँ परदेशमा आएर केही कुछ गरेर खाएका छन्, उपलब्धि गरेका छन्, परिश्रम गरेका छन्। रोइहाल्नु पर्दैन, देश छाड्दैन। मिसन एन्ड डायस्पोरा, लुका 10:29 पद अनुसार एकजना शास्त्रको पण्डित फरिसी शास्त्री आएर भन्दछ प्रभुलाई, who is my neighbor, मेरो छिमेकी को हो त? यहाँबाट हामी देख्न सक्छौँ, a diaspora is the dispersion.
डायस्पोरा शब्द चाहिँ डिस्पर्सनबाट आएको। डिस्पर्सन शब्द चाहिँ मान्छेबाट होइन, फेरि एउटा बायोलोजिकल वर्ड हो। एउटा सिमी, एउटा हाम्रो भुटान नेपालतिर एउटा के हुन्छ तपाईँको बलड्याङ्ग्रा हुन्छ, पाङ्ग्रा हुन्छ, त्यसको त्यो ठुलो कोसा चाहिँ आफसे आफ यो नेचरले त्यो कोसा सुकिसकेपछि त्यो कोसा चाहिँ पर्लक्क पर्दा, हामी तामाङलाई थाहा छ, हामीलाई त्यो टोटोलाको फुल, त्यसलाई चिरेर निकाली बस्नु पर्दैन। त्यो टोटोलाको फुल चाहिँ, टोटोलाको त्यो चाहिँ अब सिमीको बोडीको जातबाट आएको हो, तर अलिक ठुलो मात्रै। त्यो छिप्पिएपछि त्यो आफै पर्लक्कै पल्टिन्छ र घामले, अनि त्यो पल्टिँदाखेरि त्यसको सिडहरू चाहिँ डिस्पर्स हुन्छ है। किन जङ्गल जङ्गलतिर तपाईँले चाहिँ अब के के को बिउहरू देख्नुहुन्छ भनेपछि है, त्यो उडेर आएर चराले या त हुरी बतासले ल्याएर त्यहाँ चाहिँ बिसाइदिएको छ, त्यहाँ उम्रेको ढुङ्गाको चेपतिर नाना थरीका बिउ बिजनहरू डिस्पर्सन भएको। मानिसहरू पनि हामी डिस्पर्सन हुन्छौँ। ओरिजिनल होमल्यान्डबाट हामी डिस्पर्स भएका हौँ, विस्थापित भएका हौँ। उछिटिएर हामी कहाँ आइपुग्यौँ आज? तपाईँको जन्मथलो कहाँ थियो, हामी कहाँ आएर बसोबास गरेका छौँ? हाम्रो जन्मथलो कहाँ थियो? हाम्रो साल र नाल कुन माटोमा गाडियो? कुन सिकुवामा, कुन आँगनमा, कुन आलीमा हामी खेल्यौँ, कुन कोक्रोमा सुत्यौँ, तर कहाँ आएर हाम्रो लास अब गाडिनुपर्छ? साल र नाल एक ठाउँमा गाडिने, यो शरीर चाहिँ अर्कै ठाउँमा आएर 6 बाई 4 को पिटमा है हाम्रो देह अन्त हुन्छ। प्रिय, dispersion. Diasporic people come from all walks of life. अघि मैले भने सबै जीवनशैलीका मानिसहरूबाट आउँछन्। कोही रेफ्युजी हुन्छन्, कोही इन्टरनेसनल स्टुडेन्ट्स हुन्छन्, कोही इमिग्रेन्ट्स हुन्छ, कामको खोजीमा आएका हुन्छन्, नोमेड्स हुन्छ, गोठालाहरू हुन्छन् बस्ने सर्ने क्रममा। अब बिब्लिकल फाउन्डेसनमा जानु पर्दाखेरि बाइबलभरि नै बसाइँ सरेका मानिसहरू छन्, प्रभुका जनहरू छन्। जहाँ जहाँ गए अब्राहमले वेदी बनाए। अब्राहम पनि उर भन्ने देशबाट निकाली ल्याइएका मानिस। प्रभुले एकै ठाउँमा उरमै बसेर आऊ भन्नु भएन। अब्राहमलाई भन्नुभयो, ए अब्राहम, त आफ्नो कुल कुटुम्ब छोडेर, आफ्नो शाखा सन्तानलाई छोडेर उरबाट निस्की आइज, कम आउट अफ उर है। रुथको पुस्तक तपाईँले पढ्नुभयो भने नाओमी यरुसलेमबाट, इजरायलबाट अनिकालको कारणले मोआबमा बस्ने सर गएका थिए। उनका दुई छोरा मलोन र किलियन, श्रीमान त्यहाँ पनि अनिकाल परेर दुइटै छोरा मर्यो, श्रीमान पनि मर्यो, ऊ विधवै भई। बुहारीहरू थियो रुथ र ओर्पा, फर्केर जाओ, केटी हो, मोआबी बुहारी हो, फर्केर आफ्नो घर जाओ, बरु विवाह गर, तिमीहरूको उमेर छ, कोही केटाले लान्छ भने स्टिल अँगालो हाल्छ भने साथ दिन्छ भने जाओ। चुम्बन गरेर ओर्पा त गए, तर रुथले के भने, हुँदैन आमा, सासु आमा, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँको थलो मेरो थलो, तपाईँको घर मेरो घर, तपाईँको देश मेरो देश, तपाईँ जे खानुहुन्छ म त्यही खान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, म छोड्दिनँ तपाईँलाई। अनि रुथ पनि विस्थापित भएर मोआबबाट फेरि सासूसँग यता आफ्नो श्रीमन्त छैन, सासूसँग आउँदछ। के के को कारणले? छोरीचेलीहरू छ हाम्रो पनि, विवाहको कारणले पनि हामी विस्थापित हुन्छौँ। नराम्रो शब्द होइन है, विस्थापित भनेको चाहिँ बसाइँ सर्नुपर्छ। विवाहको कारणले पनि कहाँको केटासँग बिहा गर्नुहुन्छ, त्यही श्रीमानको नागरिकता, त्यही श्रीमानको जात, त्यही श्रीमानको पेसा हामीले अप्नाउनु पर्छ। इभन डेथले हामीलाई फरक पार्दछ, मृत्युले फरक पार्दछ। ए, श्रीमान छैन, यहाँबाट म बसाइँ सर्छु है। एन्ड फ्यामिन, अनिकालको कारणले गर्दाखेरि रुथ त्यहाँबाट इजरायल छोडेर मोआबमा, ए, मोआब छोडेर इजरायलमा लेवीको पुस्तकमा लेखिएको छ, म पढ्छु। लेवीको पुस्तक 19 अध्याय को 33 र 34 पद। तिमीहरूसित बास गर्ने परदेशीसँग दुर्व्यवहार नगर्नु। परमेश्वरको वचनले भन्दछ, तिमीहरूसँग बास गर्ने परदेशीहरूसँग, अप्रवासीहरूसँग, रेफ्युजीसँग, माइग्रेन्ट्सहरूसँग, इन्टरनेसनल स्टुडेन्ट्ससँग दुर्व्यवहार नगर्नु। तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै ठान्नु। परमेश्वरको वचन। मान्छेले आज हेला होचो गर्छ सिमानाको कारणले, एउटा सानो कागजको टुक्रा नागरिकताको कारणले, एउटा सानो बुकलेट र पासपोर्टको कारणले। लास्ट इयर हामी परिवारै ब्याङ्ककमा थियौँ, 200 जना हाम्रो अगाडि थियो, चेक इन गर्नुपर्ने, पछाडि बसिरहेको थियौँ। एउटा केटी दुईजना आएर युएसको पासपोर्ट देख्यो, "Oh sir, please come, come, come" भनेर हामीलाई अगाडि लगाएर चाहिँ छिट्टो चेक इन गरायो। प्लेन छुट्न आँटेको थियो। अनि मैले सोचेँ, मैले श्रीमतीलाई भने, छोरीलाई भने, हेर नानी, हेर बुढी, तपाईँ र तिम्रो र मेरो अनुहार हेरेर यसले आदर गरेको होइन। यो जाबो एउटा निलो युएसको पासपोर्ट देखेर चाहिँ नि यसले "सर, प्लिज, प्लिज, प्लिज" भनेको गर्दो रहेछ एउटा टुक्राले कागजको। यो अनुहार हेऱ्यो भने त है, थाइल्यान्ड त के इन्डोनेसियाबाट आएको भन्नु पनि सुहाउँदैन, कालो न कालो, भियतनामबाट आएको भन्नु पनि सुहाउँदैन नि। अनि यसो विचार गरेँ, संसारमा रहँदाखेरि एउटा कागजको टुक्रालाई पनि मान्छेले सम्मान गर्दो रहेछ। थोडी सुन्दरी केटीहरूले हामीलाई आदर गरेको होइन नि है, घमण्ड गरिँदैन। त्यो पर्सपेक्टिभबाट म सम्झिन्छु क्या, सोच्छु क्या। यहाँ भन्दछ, तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै ठान्नु अप्रवासीहरूलाई। तिमीहरूले त्यसलाई आफूलाई झैँ प्रेम गर्नु, किनभने तिमीहरू पनि मिश्रमा परदेशी थियौ एक दिन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। प्रेरितको पुस्तक अघि पढेँ मैले, लेवीको पुस्तक अहिले पढेँ। Most displaced people in the world tend to be Christians. जो कोही धेरै जसो अप्रवासी मानिसहरू आफ्नो ठाउँ छोडेर अन्यत्र गएको छ, क्रिस्चियन फेथ अँगाल्ने उसको म्याक्सिमम चान्स छ। आफ्नो ठाउँ छोडेर, थाक थलो छोडेर अन्यत्र गएको छ भने प्रभुको सुसमाचार ग्रहण गर्ने अत्याधिक उनमा चाहिँ अवसर छ, मौका छ प्रिय। There is a tendency after migrating to foreign countries, विदेशमा आएर धेरैले सुसमाचार सुनेका छन्, ग्रहण गरेका छन्। मैले पनि भुटान हुँदा कहाँ ग्रहण गरेको, मलाई सुसमाचार सुन है, त्यो विदेशी त हाटुट पारेर मैले चाहिँ लखेट्थेँ। तर नेपालमा आएपछि परमेश्वरको जीवनमा धरानमा आउँदाखेरि 1993मा 16 तारिक अप्रिल शुक्रबारको दिन थियो, मैले ग्रहण गरेँ। डिप्रेसनमा गइसकेको थिएँ, कमाउँथेँ, जमान्थेँ, शिक्षा दीक्षा थियो, गरी खानु सक्थेँ, तर के पुगेन, के पुगेन, के छैन, के छैन, के रित्तो, के रित्तो, मनमा एकदम अशान्ति, डिप्रेसनमा गइसकेको अवस्थामा प्रभुको सुसमाचार सुने। मैले घुँडा टेकेर आँसु झरी प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर पहिलोचोटि 16 तारिक अप्रिल 1993मा धरानमा ग्रहण गरेँ। भोलिपल्ट शनिबार थियो, अनुग्रह चर्चमा मलाई लग्यो, बाँचघर धरान 15मा। प्रभुको महिमा भएको होस्। परदेशमा आएपछि, दुःख पाएपछि मानिसहरूले के गर्छन्? प्रभुलाई विश्वास गर्छन्। यसकारण अन्य जाति मित्रहरू हुनुहुन्छ भने don't let second chance. तपाईँले फर्स्ट चान्स दिनुहोस्। मान्छे एकैचोटि आउँदैन। बोलाउन नछाड्नुहोस्, मित्रता गाँस्नु नछाड्नुहोस्, सम्बन्ध राख्नु नछाड्नुहोस्। अघि भाइले भन्दै हुनुहुन्थ्यो, धेरै हाम्रो नेपालको साथीहरू छ, विश्वासी बहिनीहरू छ, आऊ न मण्डली सङ्गति गरौँ न, भेटौँ भन्दा पनि मान्दैन भन्दै हुनुहुन्थ्यो। Don't give up, give up नगर्नुहोस्। कसले एकैचोटि सुसमाचार सुनाएर ए हो राम्रो पो रहेछ त भनेर एकैचोटि ग्रहण गरेको को छ? म यो सातचोटि इन्कार गर्ने, ए यो बाइबल, यो प्रचार हुँदैन, यहाँ राम्रो सपना देखिँदैन, जलाउनु पर्छ, च्याचुक पारेर फाल्ने हामी नै।
पटक पटक रिपिटेडली रिपिटेडली सुसमाचार सुनाएर रिपिट गर्छ। Three words for foreigners in OT. Ezra भनिन्छ, एजरा नामै छ। एजरा भन्ने व्यक्ति चाहिँ कस्तालाई भनिन्थ्यो भने नेटिभ बर्न इजरायलमा है, जो चाहिँ इजरायलमै बसोबास गर्छ उनीहरू। गेर भन्ने व्यक्ति अथवा प्लुरल फर्ममा गेरिम भन्ने व्यक्ति चाहिँ एलियन भनेर भनिन्थ्यो, फरेनर। उनीहरू एथनिक इजरायलीहरू होइन इजरायलको, तर इजरायलमै बसोबास गर्ने, इजरायली घरानामै सामेल भएर जिउने, इजरायली भूमिमा उनीहरूको सेयर केही पनि थिएन, भाग अंश बन्टा केही पनि हुँदैन थियो। तर कमाउनका निम्ति, गरी खानका निम्ति, इम्प्लोइमेन्ट जागिर पाउनका निम्ति उनीहरू संलग्न हुन्थे। उनीहरू स्लेभ चाहिँ होइन, उनीहरू फ्री थिए। They can go anywhere, they could go anywhere because they were free, they were not slaves. उनीहरू चाहिँ फरेनर्सहरू जस्तो भिजिटमा आएको जस्तोहरू पनि थिएन, अलिकति पर्मानेन्ट रेसिडेन्ट पिआर पाएको मानिसहरू जस्तो। तर सोसियल स्ट्याटस उनीहरूको विक थियो, भल्नरेबल थियो। कुनै पनि चिज वस्तुको ल्यान्ड, गाडीहरू, बिजनेसहरू ओन गर्नु पाउँदैन थिए इजरायलमा पनि। मैले त्यही सोधेँ जस्तै भाइहरूलाई, can you buy home here, can you buy car? Yes. त मालिक हो नि, घर किन्नु पायो भने आफ्नो नाममा गाडी किन्नु पायो भने त मालिक भइगयो, बिजनेस खोल्नु पाउनु भयो भने त मालिक। तर गेर भन्ने समूहले त्यति पनि पाउँदैन थिए, त्यो सुविधाबाट उनीहरू वञ्चित थिए प्रिय। अनि अर्को नौकरी भन्ने मानिसहरू चाहिँ टोटल्ली एलियनहरू थिए। उनीहरूको नेचुरल लिङ्क इजरायलीहरूसँग हुँदैन थिए, उनीहरू टेम्पोररी भिजिटर्सहरू जस्तो थिए अथवा यात्रा गर्दै आउने व्यापारीहरू जस्ता थिए अथवा मर्सिनरी सोल्जर्सहरू जस्ता थिए। काम चलाउ केही सोल्जर्सहरू हाम्रा नेपाली दाजुभाइहरू युक्रेनमा ल्याए र रसियामा ल्याए युक्रेनसँग युद्ध गर्नको निम्ति। They were just mercenary, paid पैसामा 6 महिना आर्मीमा भर्ती भइदिने, कतिले ज्यान गुमाए, मर्सिनरिज। उनीहरू इन्डिपेन्डेन्ट आउटसाइडर्स थिए, उनीहरूलाई चार्ज लाग्थ्यो, इन्ट्रेस्ट लाग्थ्यो। आजभोलि हामीले कतिवटा देशमा जाँदाखेरि भिसा फी तिर्नुपर्छ। नेपाल गयौँ भने भिसा फी तिरेर, इन्डिया गयौँ भने भिसा फी तिरेर जान्छ, केही इन्ट्रेस्टहरू त्यो देशको तिर्नुपर्छ है। उनीहरूलाई चाहिँ नोकरी पनि भनिन्थ्यो। सायद यो नोकरी भन्ने शब्द त्यहीँबाट आएको हो कि I don't know. म नोकरी गर्छु, अहिले अलिक हराउँदै गयो त्यो शब्द, म तेरो नोकर हो र है, नोकरी गर्दैछ। नेपालमा धेरै जागिर भन्ने शब्द चलाइन्छ, तर दार्जिलिङ सिलगढीतिर चाहिँ नोकरी भन्ने शब्द चलाइन्छ। सायद यहाँबाट पो आएको हो कि यो शब्द, नोकरी गर्ने अर्काको देशमा गएर। The term includes aliens. आज मानिसहरूले के के शब्द लाउँछ भने हामीलाई एलियन्स, एलियन भनेको त मेरो छोरी र म हामी गएको, एलियन भनेको त अलिकति कस्तो कस्तो मान्छे मान्छे जस्तो देखिने, अलिकति सिङ पलाएको, अलिअलि के के कान ठटाडो उडेर आउने अर्कै स्पेसबाट प्लानेटबाट एलियन होइन र? तर हामी मान्छेलाई पनि एलियन भन्छ। हामी शरणार्थीहरूको युएसए जाँदाखेरि पहिला चाहिँ एलियन कार्ड थियो, I-94 alien card, नामै एलियन नम्बर। एलियन भनेको त कति नराम्रो है, अर्कै प्लानेटबाट आएको, अर्कै ग्रहबाट चाहिँ कस्तो कस्तो सिङ लामो लामो कान ठाटाडो भएको मान्छे जस्तो आएकोलाई चाहिँ एलियन भनिन्छ नि त साइन्टिफिक जेनरल टर्ममा। नानीहरूलाई पनि थाहा छ, एलियन भनेर सम्बोधन गरिन्छ। एसाइलम सिकर्स भनिन्छ, शरणको निम्ति दरखास्त दिने, शरणको निम्ति। माओवादी चपेटामा मलाई यस्तो भयो भनेर कथा बनाएर लयरले चाहिँ नि एकदमै एलियन अथवा एसाइलम सिक गर्नुपर्छ, शरण लिनुपर्छ। एसाइलम भनेको शरण, हात चालेर सरेन्डर गर्नुपर्ने। डायस्पोरा, डिस्प्लेस्ड पिपल अघि भने, एथनिक माइनोरिटी, एकदमै सानो जाति, थोरै है, माइनोरिटी, अल्पसङ्ख्यक जाति। तर एक्सपर्टाइट, मलाई मन नपर्ने चाहिँ विदेशीहरू नेपाल गयो भने चाहिँ एक्सपर्टाइट, भन्ने। हामी चाहिँ यहाँ आयो भने you are immigrants, workers, मान्छे त्यही हो नि। शब्दमा कति फरक छ। विदेशी मुलका धनी राष्ट्रबाट गरिब मुलुकमा गयो भने चाहिँ उनीहरू चाहिँ निलो गाडीमा हिँड्ने, एक्सपर्टाइज, ओहो एकदमै विज्ञ, हाम्रो नेपालीमा भने विज्ञ मानिसहरू, एकदमै हाइली क्वालिफाइड मानिसहरू, उनीहरूलाई विशेष कामको निम्ति यहाँ प्रवेशाज्ञा दिएको छ, भिसा दिएको छ, अनुमति पत्र दिएको छ। They are expertise है, नछुनु है, हामी डाइरेक्ट एम्बेसीसँग लिङ्क छ है, हबै भन्ने जस्तो फिल हुन्थ्यो। तर त्यही मान्छे हामी आयौँ भने कतिजना भाइहरू कस्तो आइटीमा यताउता पढाउनु एक्सपर्टाइज हो नि, खासमा एक्स एक्स के अरे विज्ञहरू हो नि त। तर यो विज्ञ मान्दैन। You are just counted as workers, ordinary immigrant है। अलिकति पढेको छ, दक्ष छ, ओके, त्यही अनुसारको पेमेन्ट गरेको होला, तर एक्सपर्टाइजको त्यो संज्ञा चाहिँ दिँदैन। Foreigners, forced or involuntary migrants, illegals पनि भन्छ कति ठाउँ युएसतिर, illegals, you immigrants, refugees, stateless, देश बिनाको मानिसहरू। हामी देश बिना धेरै वर्ष बाँच्यौँ क्याम्पमा, शिविरमा, नेपालमा। दुःख लाग्थ्यो नि, होइन? देश छैन, नागरिकता छैन, कुन देशको नागरिक? अहिले पनि आइडेन्टिटी क्राइसिस लाग्छ। भुटनिस हो कि त म भने भुटानको मान्छेले त पत्याउँदैन त मलाई त। न सरकारले पत्याउँछ, न भुटनिस सरकारले त भुटनिस भन्छ। म आफै भुटनिस भनेको छु है, अहिले मन नदुखाउनुहोस् है भुटनिस दाजुभाइ, म पनि भुटनिस हो। फेरि अब यताको नागरिकता छ, किन भुटनिस भनिरहनु हो जस्तो पनि लाग्छ, किन नेपाली भन्नु बस्नु जस्तो पनि लाग्छ, किनभने यो देशमा छु, भाषा नेपाली प्रयोग गरिरहेको छु है। स्टेटलेस अवस्थामा त्यो आइडेन्टिटी क्राइसिस हुँदो रहेछ। कतिचोटि हाम्रै अरू साथीहरूलाई पनि यो आइडेन्टिटी क्राइसिस हुन्छ होला है, हाम्रो पहिचानको कमी हुन्छ हामीलाई। ट्राफिक्ड, हामी त एकदमै ट्राफिक्ड गरेर है, चोरी निकासी गरेर ल्याइएका मानिसहरू जस्तो, अनडकुमेन्टेड, कुनै पनि सर्टिफिकेट्स, कुनै पनि कागज, गैर कागजी, गैर कुनै पनि नभएको मानिसहरू, अपरुटेड पिपल, जरो खनिएको, जरो सिधै उखालिएको। साँच्चै नै हामी भुटानबाट आउनेहरू त साँच्चै नै हामीलाई त झाडु लगाएकै हो, झाडु लगाएको रहेछ नि त, हामी त बढालेको रहेछ नि त यसो सम्झिँदाखेरि। तर आजभोलि यसो कल्पना गर्छु, आफ्नै भाँडा भान्जीहरू छ, मामा पठाउनु नि भिसा भन्छ, भिसा कसरी पठाउनु अमेरिकाबाट, कसरी तान्नु है? त्यही देशको मान्छेले हामीलाई खेदो लाग्यो, पुरै हम्किएको क्या। हामी अब दाइँमा गर्ने भने चाहिँ नाङ्लोले हम्केर भुस र धान छुट्याएको जस्तो गरेको, डाँडा पटाएको, झाडु लगाएको भए तर होइन। इजरायल प्रोटेक्सन ल छ, immigrants, migrants protection from abuse and oppressions, प्रस्थान 22:21 पद, लेबीको 19:33 पद अनुसार विदेशीहरूलाई एब्युज, दुरुपयोग गर्न मिल्दैन, प्रताडित अवस्थामा पुर्याउनु हुँदैन, अप्रेस गर्नु हुँदैन। Protection from unfair treatment in court, अदालतमा उनीहरूलाई अन्याय अत्याचार गर्नु हुँदैन। प्रस्थान 23:9, व्यवस्था 1:16-17 पद, व्यवस्था ड्युटरोनोमी 24:17 and 18। अन्याय अत्याचारमा पारेर उनीहरूलाई कोर्ट कचहरीमा, अदालतमा है भोक्रे ठ्याक लाउनु हुँदैन। उनीहरूलाई न्याय दिनुपर्छ, इन्साफ गर्नुपर्छ। सबातको रेस्टमा उनीहरूलाई पनि आराम दिनुपर्छ, विश्राम दिनमा पनि है। दश आज्ञामा लेखेको छ नि होइन, तेरो घरमा भएको कुनै चाकरले, पशुले, पक्षीले पनि सबात मानोस्, बाइबलको वचन। यता कता हाम्रो देशहरूमा, अहिलेको देशहरूमा चाहिँ, पश्चिमेली मुलुकहरूमा चाहिँ बाइबल आधारित संविधान बनिएको छ। हिजो पास्टरले भन्दै हुनुहुन्थ्यो, सुरु सुरुमा त नर्वेमा आइतबार कोटी कोटी मान्छेलाई चर्च लान्थ्यो अरे। आजभोलि फकाइ फकाइ बोलाउँदा पनि आउँदैन। सुरु सुरुमा यहाँको इतिहासमा सडक हिँड्ने मान्छेलाई कोटी कोटी जबरजस्ती घोक्राइ घोक्राइ चाहिने चर्च पुर्याउनु पर्ने, लानुपर्ने। आज फकाइ फकाइ हरेक मेलो मेसो लगाएर ल्याउँदा पनि मण्डली आउन मान्दैन।
सबातमा पनि परदेशीले छुट पाउनुपर्छ, विश्राम पाउनुपर्छ भन्ने बाइबलले विद्यमान एउटा अधिकार दिएको छ। प्रिय, वर्सिप, आराधना गर्नको निम्ति प्रभुसँगको करारमा उनलाई छुटकारा दिनुपर्छ। इजरायल्स माइग्रेसन ल, प्रस्थान 23:15-16 पदमा जसले शरण लिन्छ, जसले शरणको निवेदन दिएको छ, उनलाई शरण दिनुपर्छ। आफ्नो देशमा उनलाई जबरजस्ती डिपोर्ट गर्नु हुँदैन भन्ने बाइबलमै लेखेको छ है। म डेमोक्रेट भएको यो पोलिटिकल पोइन्ट अफ भ्यूबाट होइन, बिब्लिकल पोइन्ट अफ भ्यूबाट म कुरा गर्दैछु। जबरजस्ती मान्छेलाई देश निकाला गर्नु, डिपोर्ट गर्नु मिल्दैन। यद्यपि हामी आफ्नै देशबाट थाक तलबाट निकालिएका मानिसहरू, एउटै नियम कानुन हामीले गर्नुपर्छ। इम्प्लोइमेन्ट प्र्याक्टिस बराबरी हुनुपर्छ, वेजेसहरू बराबरी हुनुपर्छ, टाइममा दिनुपर्छ, प्रम्प्ट पेमेन्ट समयमा, ढिला सुस्ती है, कन्ट्र्याक्टरले हाजिरा खाएर भागिदिने है, हेड मिस्त्रीले पैसा कुम्ल्याएर चाहिँ भागिदिने, अरूलाई अरू हिस्सै त्यत्रो दुःख गरे छैन, कन्ट्र्याक्टर कता टाप त्यस्तो होइन, छिटो समयमा दिनुपर्छ परदेशीहरूलाई पनि भन्ने मान्यता बाइबलको वचनमा छ प्रिय। अनि परमेश्वरले एउटा हिस्टोरिक प्लानमा हामीलाई राख्नु भएको छ। God invites us to join him. Historic प्लानमा, ऐतिहासिक योजनामा, फर साल्भेसन, प्रभुको मुक्तिको योजनामा हामीलाई एउटा मालामा उन्नु भएको छ। Bible is not silent concerning migration and diaspora. Bible चुपचाप बसेको छैन, बाइबलको वचनले बोल्दछ, परमेश्वरको वचनले बोल्दछ, माइग्रेन्ट्सहरूको पक्षधर लिएर बोल्दछ है। Bible itself is the story of migration, Exodus, प्रस्थान, जेनेरेसन टु जेनेरेसन्स, मानिसहरू एक ठाउँदेखि अर्को ठाउँ सरेको छ, वारको कारणले, सतावटको कारणले, प्रभुको इच्छामा छ। जेडी पेन भन्ने व्यक्तिले भन्दछ, गड is at work, परमेश्वरले काम गरिरहनु भएको छ। केद्वारा काम गरिरहनु भएको छ? मास मुभमेन्ट्स अफ पिपल, मानिसहरूको ठुलो बसाइँ सराईको भिडबाट पनि प्रभुले काम गरिरहनु भएको छ। एउटा देशदेखि अर्को ठाउँमा मानिसहरू अप्रवास बस्न जान्छन्, परमेश्वरको काम भइरहेको छ प्रिय। त्यहाँ म तपाईँहरूलाई छिट्टो लान्छु। एन्ड्रु वाल्सले भन्दछ, migration is a more significant factor in Christian history than Reformation. यहाँ 15औँ 16औँ शताब्दीमा रिफर्मेसन भयो भने मार्टिन लुथरको लुथरन चर्चहरू धेरै छ यहाँ नर्वे। त्यो रिफर्मेसनभन्दा आजको migration is more significant for church. आजको मानिसहरूको बसाइँ सराई र अप्रवासको अवस्था चाहिँ अझ महत्त्वपूर्ण छ भनेर दाबी गर्दछ यो पुस्तकमा एन्ड्रु वाल्सलाई कोट गरेर। प्रिय, म छिटो जान्छु। माइग्रेसन रुट सेन्ट्रल अमेरिकामा हाम्रा दाजुभाइहरू 16 घन्टा लगाएर, 17, ए 16 घन्टा होइन, 16 महिना, 2 वर्ष लगाएर मानिसहरू कसरी अमेरिका प्रवेश गर्दछ, कुन रुटबाट मानिसहरू कसरी प्रवेश गर्छन्, त्यो रुट बताइरहेको छ, देशको रुटहरू बताइरहेको छ। मेडिटेरेनियन सी रुटबाट युरोपमा मानिसहरू कहाँ कहाँबाट आउँदो रहेछन्, कुन रुट लिएर आउँदो रहेछ। मैले माल्टाको भाइहरूलाई विचार गरेर त्यहाँ म्यापमा यसो हेर्दै थिएँ, सिसिली मुनि सानो एउटा टिका मात्रै छ, माल्टामा आएर मानिसहरू बिसाउँदो रहेछ, त्यहाँबाट फेरि इटालीतिर अनि पछि युकेसम्म गन्तव्य बनाएर चाहिँ जाने प्रयत्न गर्दो रहेछ। रुट, माइग्रेसनको रुट अफ्रिकाबाट छिर्दो रहेछ, यता इस्ट एसिया वेस्ट एसियाबाट छिर्दो रहेछ है। माइग्रेसन रुट इरान, तेहरान, बगदादबाट कसरी छिर्दो रहेछ, ट्रिपोली लिबियाबाट मानिसहरू कसरी छिर्दो रहेछ, मेसेडोनिया हुँदै, एथेन्स हुँदै, रोमानिया हुँदै, बल्गेरिया हुँदै, टर्की हुँदै, क्रोएसिया, अस्ट्रिया, जर्मनीतिर कसरी आउँदो रहेछ। एउटा रुट हो यिनीहरू, यो वैधानिक रुट हो, युएनओले प्रस्तुत गरेको रुट हो।
अनि ओभरअल रुट संसारमा एसियाकै मानिसहरू सिङ्गापुर, अस्ट्रेलियातिर जान्छन्, अफ्रिकी मूलका मानिसहरू युरोपतिर आउँछन्, कतिजना मानिसहरू हवाई जहाजबाट भएर साउथ अमेरिका हुँदै नर्थ अमेरिकातिर यसरी आउँछन्। म अलिकति छिटो गर्छु। टप 10 रेफ्युजी प्रोडक्सन्स चाहिँ को को हो भने देशहरूमा सिरिया पर्छ एक नम्बर, जसले धेरै शरणार्थीहरू प्रड्युस गर्छ, उत्पादन गर्छ। अब त्यो जानी जानी होइन, धेरै शरणार्थीहरू त्यहाँबाट एक नम्बर सिरियाबाट आएका छन् अरबौँको सङ्ख्यामा। अफगानिस्तान दोस्रोमा, तेस्रोमा युक्रेन, है म पढिबस्दिनँ। साउथ सुडानबाट आउँदो रहेछ चौथोमा, म्यानमार बर्माबाट रोहिङ्ग्या मुस्लिम्सहरू शरणार्थीहरू कति धेरै आएका छन्। सुडानबाट विस्थापित भएका छन्। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो अफ्रिकाका सेन्ट्रल भागबाट आएका छन्। आठौँमा सोमालियाबाट, सोमालियाहरू यहाँ सोमालीहरू धेरै छ, हाम्रोमा पनि धेरै छ सोमालियाबाट मानिसहरू। नौमा सेन्ट्रल अफ्रिकन रिपब्लिकबाट र दसौँमा एरिट्रियाबाट, अफ्रिकी मुलुकको नर्दर्न अफ्रिकाबाट आएका छन्। यसै कारण हामीले आफूलाई कस्मिक स्टोरीमा, प्रभुको बृहत्तर कथामा हामी पनि सामेल हौँ। अदनको बगैँचामा प्रभुले लखेट्नु भएको मानिसहरू, अब्राहमलाई उरबाट निकाल्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्थ्यो। अदनको बगैँचाबाट आदम र हव्वालाई उहाँले डिस्प्लेस गराउनु हुने परमेश्वर। मोसा मिद्यानको मरुभूमिमा भागेर गएका थिए, किनभने उनले एकजना इजिप्टियन मिश्रीलाई मारेका थिए। दाउद आफै पनि राजा साउलबाट भाग्नु परेको थियो, आफ्नो थाकथलो छोडेर लुक्नु परेको थियो, आफ्नै छोरा अब्सलमबाट पुलेलाम ठोक्नु परेको थियो, भाग्नु परेको थियो। प्रिय Naomi, Ruth, Elijah, Daniel, even Joseph आफ्नो ठाउँ छोडेर भाग्नु परेको थियो। बाइबलका सबै पात्रहरू विस्थापित पात्रहरू हुन्, शरणार्थी पात्रहरू हुन्। बाइबलका धेरै क्यारेक्टर्सहरू, चरित्रहरू, व्यक्तित्वहरू चाहिँ नि अधिकांश धेरै जसो चाहिँ अप्रवासी जीवनशैली निभाएका हुन् है। नओमीको कुरा गर्नुहोस्, रुथ, एलाइजा, दानियल, युसुफ, डिस्प्लेसमेन्ट चाहिँ एक ठाउँदेखि अर्को ठाउँ छोडेर जानु चाहिँ नयाँ नियमको एउटा कथा। प्रभु येशू ख्रीष्ट आफै आफ्नो ठाउँ छोडेर जानु पर्यो, भाग्नु परेको थियो। फर्स्ट एन्ड फरमोस्ट रेफ्युजी येशू प्रभु आफै शरणार्थी हुनुहुन्थ्यो। मत्ती 2:13-15। ज्यान जोगाउन उहाँलाई भगाउनु परेको थियो। प्रिय अर्ली चर्च, मत्ती, माफ गर्नुहोस्, प्रेरित 1:8 के लेखेछ? पवित्र आत्मा आउनु भएपछि तिमीहरू यरूशलेममा, यहूदियामा, सामरिया र जगतको अन्तसम्म तिमीहरू गवाही हुनेछौ। प्रेरित 1:8 कहाँ पुरा भएको छ? त्यही प्रेरितमा पुरा भएको छ। प्रेरित 1:8, एक्ट्स 1:8 कहाँ फुलफिल भएको छ? 8:1 फुलफिल भएको छ। छ्याट्टै उल्टा नम्बर मात्रै विचार गर्नुहोस् त। 8 अध्यायमा पुगेर पुरै सतावट खेदो सुरु भयो अनि छरपष्ट भयो। उनीहरू फोनिकियामा पुगे, साइप्रसमा पुगे, एन्टोकमा पुगे। मानिसहरू विश्वासीहरू छरपष्ट भयो। बटम लाइन के हो भने migrations like a thread through Bible. Migration प्रवास अवस्था चाहिँ बाइबलमा धागो जस्तो बगेर गएको छ, माला जस्तो उन्निएको छ। मानिसहरूको मुभमेन्ट चाहिँ एउटा फेब्रिक जस्तो सुन्दर कथा बनेको छ बाइबलमा। प्रिय यावे परमेश्वर सबै राष्ट्र सबै जातिका मानिसहरूको परमेश्वर हुनुहुन्छ। म छिटो जान्छु। परमेश्वरले यो जर्नी अझै कायम राख्नु भएको छ। OT prescription, all people are created in image of God. मानिसहरू सबैलाई परमेश्वरले आफ्नो स्वरूपमा, आफ्नो इज्जतमा, आफ्नो औकातमा र आफ्नो डिग्निटीमा राख्नुभएको छ है, इक्वल राख्नुभएको छ। डाइभर्सिटी चाहिँ परमेश्वरको एउटा गिफ्ट हो। विविधता परमेश्वरको एउटा उपहार हो। भिन्नता, अनेकौँ पृष्ठभूमिहरू परमेश्वरको निम्ति एउटा उपहार हो। परमेश्वरले हामीलाई चाहिँ राख्नुभएको छ।
सबै जात प्रथा, छुवाछुतको प्रथाहरू परमेश्वरले तोड्नु भएको छ। कल्चरल प्रेजुडिसहरू, पूर्वाग्रहहरू परमेश्वरले तोड्नु भएको छ। एफिसी 2:11देखि 3:6सम्म हामीले पढ्यौँ भने। अनि what is our response to dying human crisis? आज मरिरहेका मानिसहरू, दुःख पाएका मानिसहरूप्रति हाम्रो प्रतिक्रिया कस्तो छ? यूहन्ना 3:17ले भन्दछ, परमेश्वरले आफ्नो पुत्रलाई संसारको न्याय गर्नलाई पठाउनु भएको होइन, तर परमेश्वरले आफ्नो पुत्रलाई उहाँबाट संसार बाँचोस् भनेर पठाउनु भएको। र हामीले परमेश्वरको जनहरूलाई बचाउनुपर्छ। ठुलो एउटा चित्र, एउटा पजल पिसमा तपाईँको भूमिका र मेरो भूमिका सानो एउटा पजल पिसको टुक्रा सरह छ। तर तपाईँले मेरो स्थान तय गरेका छौँ कि छैनौँ? तपाईँले मेरो भूमिका हामीले सम्झेका छौँ कि छैनौँ? परमेश्वरको ठुलो चित्रमा, ठुलो मानचित्रमा, योजनाको चित्रमा तपाईँ र मेरो भूमिका तय गरेका छौँ कि छैनौँ? अन्तिममा अर्को क्लासमा म लिँदैछु। मिसन परमेश्वर मण्डली दुवैको हृदयको धड्कन हो। मण्डलीले बिर्सनु हुँदैन, विश्वासीले बिर्सनु हुँदैन। परमेश्वरको मिसन चाहिँ परमेश्वरको निम्ति र मण्डलीको निम्ति हृदयको धड्कन हो। जब धड्कन रोकिन्छ, सास जान्छ, मृत अवस्थामा हामी पाउँछौँ। यसरी नै मण्डलीमा हृदय, मण्डलीको हृदय, विश्वासीको हृदय मिसनले धड्कनुपर्छ। प्रिय, Bible begins with displacement. उत्पत्ति 3:24मा आदम र हव्वालाई अदनको बगैँचाबाट निष्कासन गर्नुभयो परमेश्वरले। तर बाइबलमै फेरि परमेश्वरले आफ्नो जातिलाई प्रकाश 7:9 पद अनुसार ट्राइब्स ट्राइब्सबाट, विभिन्न जाति वर्ग पृष्ठभूमिबाट आफ्नो पुत्र थुमाको सिंहासन अगाडि हालेलुया गाउनका निम्ति स्वर्गीय स्थलमा जम्मा गर्नुभएको छ है। फ्रम डिस्प्लेसमेन्ट टु ग्यादरिङ हाम्रो परमेश्वर। प्रभुलाई धन्यवाद भएको होस्। हामी प्रार्थना गरौँ। प्रभु परमेश्वर, धन्यवाद, यो बृहत प्रभु यो चित्रमा हामीलाई सामेल गराउनुहोस्। धन्यवाद तपाईँको छोराछोरीहरूलाई यो।